सबैजनालाई जय मसीह, नमस्ते पनि भन्न चाहन्छु। हुन त धेरैचोटि म तपाईँहरूसँग साथ सपोर्ट, तपाईँहरूबाट साथ सपोर्ट पाएको छु अनि रमाउँछु, नाच्छु, उफ्रिन्छु। तर कतिलाई चाहिँ बौला पनि भन्छ है, तर कतिजनालाई चाहिँ एकदम राम्रो हौ, कस्तो रमाइलो है, कति भन्नुहुन्छ। तर कतिले चाहिँ के नाचेको भनेर। तर म त्यो अरू कसैलाई देखाउनको लागि नाचेको होइन, प्रभुको महिमा होस् भनेर चाहिँ म नाच्ने गर्छु। र अर्को कुरा के छ भन्दाखेरि म क्रिस्चियन भएको 25-30 वर्ष भयो। अनि धेरैजनाले, धेरैजना नभनौँ, कतिजना साथीहरूले चाहिँ म हेर्छु टिकटकतिर अनि सामाजिक सञ्जालमा, ए कति डलर दिएर यिनीहरूले चाहिँ सुसमाचार गर्छ, प्रचार गर्छ, पैसामा डलरमा बिकेको छ भनेर भन्छ। प्रियजनहरू, यस्तो कुराहरू कदापि पनि तपाईँहरूले नगर्नुहोस्, किनभने म पनि 30 वर्ष भयो विश्वास गरेको, अहिलेसम्म डलर भन्ने मैले पाएको छैन। म चाहिँ एउटा दुःख गर्छु, अटो चलाउँछु, व्यवसाय परमेश्वरले दिनुभएको छ, अनि सुँगुरहरू पाल्छु, बाख्राहरू पालन गरेको छु, अनि मेरो श्रीमती त्यहाँ काम गर्छ। म चाहिँ अटोबाट केही पैसाहरू यसो गर्छु र अनि प्रभुको सेवाकाई गर्ने, प्रभुको महिमा गर्ने। एउटा कुरा चाहिँ के भन्दा हामी क्रिस्चियनहरूले सुनाउने चाहिँ के हो त भन्दाखेरि यहाँ बाइबल धर्मशास्त्र परमेश्वरको वचनले चाहिँ के भन्दा भयो, यूहन्नाको पुस्तक भन्ने बाइबल यूहन्नाको पुस्तक 17:3 पदमा, अब अनन्त जीवन यही हो कि तिमीहरूलाई एकमात्र परमेश्वरलाई चिनुन् र तिनीहरूले एकमात्र परमेश्वरलाई चिनुन् र तपाईँले लाई पठाउनुभएका येशू ख्रीष्टलाई चिनुन्। यही हो यूहन्नाको पुस्तक 17:3। यो अनुसार चाहिँ सबैले अनन्त जीवन पाउनुपर्छ, मुक्ति पाउनुपर्छ भन्ने अर्थ चाहिँ हामी सुनाउने गर्छौँ है, सबै क्रिस्चियनले सुनाउने गर्छ। र अर्को कुरा यूहन्नाको पुस्तक 14:6 पदमा चाहिँ के पाउँछ भने, बाटो सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। यो जडी हो। त्यसले गर्दाखेरि बाटो सत्य येशू ख्रीष्ट हुनुहुन्छ अनि देखाउने पनि उहाँ हुनुहुन्छ। त्यही कारणले क्रिस्चियनहरूले सुसमाचार गर्ने गर्छ। अर्को अझै जडी चाहिँ के छ भने यूहन्नाको पुस्तक 5 अध्यायको 24मा, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनेमाथि विश्वास गर्छ त्यो न्यायमा आउँदैन, मृत्युदेखि जीवनमा प्रवेश गरेको हुन्छ। आमेन। यही कुराहरू मुख्य कुरा चाहिँ त्यही कारणले गर्दाखेरि अनन्त जीवन भनेको चाहिँ हाम्रो आत्माले उद्धार पाउनु हो। शरीर हामी एक दिन मरेर जान्छ, तर हाम्रो आत्मा चाहिँ मर्दैन है। त्यही कारणले गर्दाखेरि हाम्रो मरण दुईचोटि हुन्छ। बाइबल धर्मशास्त्र अनुसार चाहिँ हाम्रो पार्थिव शरीर, दोस्रोमा आत्मा। जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन प्राप्त गर्छ भनेको चाहिँ हाम्रो दोस्रो मृत्यु चाहिँ आत्माको मृत्यु हुन्छ, तर आत्मा चाहिँ मर्दैन। आत्मा चाहिँ हाम्रो संसारमा रहेर परपिसाच भएर छेदभेद भएर कुलपित्र हुनु भनेको चाहिँ हाम्रो आत्मा यहीँ रहन्छ। त्यसले गर्दाखेरि यो आत्मा उद्धार पाउँदैन। जसले उहाँमाथि विश्वास गर्छ अनन्त जीवन पाउँछ भने हाम्रो आत्मा चाहिँ मर्दैन है। त्यही कारणले गर्दाखेरि अनि क्रिस्चियनहरूले सुसमाचार गर्नुपर्ने, सबैले उद्धार पाउनुपर्छ भन्ने अर्थले ज्यान दिएर सुसमाचार गर्ने, मैले त उद्धार पाएँ अरूले पनि उद्धार पाउनुपर्छ भन्ने यो पक्षबाट चाहिँ सुसमाचार गर्ने गर्छ, अरूलाई सुनाउने गर्छ। नलिनु ठिकै छ, प्रभुले भन्नुभयो सुनाऊ है, सुनाइदेऊ भन्नुभएको छ। तपाईँहरूले स्वीकार नगर्नु ठाउँमै छ, जबरजस्ती चाहिँ हुँदैन है। त्यही भएर म यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु। अर्को कुरा डलरको कुराहरू पनि भन्छ। प्रभु येशूले चाहिँ के भन्नुभयो, तिमीहरूले सित्तैमा पायो सित्तैमा दियो। हामीले उद्धार मुक्ति भनेको चाहिँ पैसा दिएर किनेर होइन, हामी येशू ख्रीष्टले पनि सित्तै दिनुभयो, सित्तै हामी दिन्छौँ है। मत्तीको पुस्तक 10 अध्याय, बाइबल भन्ने धर्मशास्त्र मत्तीको पुस्तक 10 अध्यायको 8 पदमा, तिमीहरूले सित्तैमा पायो सित्तैमा देऊ। हामी अनि अरूलाई पनि सित्तैमा उद्धार मुक्ति पैसा दिएर अनि किनेर मुक्ति पाउनको लागि चाहिँ होइन। यदि तपाईँहरूले यही धारणा यस्तै विचार सोचिराख्नु भएको छ भने प्रियजनहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले कदापि पनि यस्तो कुराहरू नसोचिदिनुहोस्। डलरले क्रिस्चियनहरू किन्यो बेच्यो किन्दो रहेछ, डलरमा बिक्यो कहिले पनि नभन्नुहोस् है। प्रियजनहरू, यो भन्नु भनेको चाहिँ एकदम नै आफैलाई पाप हो। कसैलाई नराम्रो त्यसरी तपाईँले सोचिराख्नु भएको छ भने अनि यसले पैसा खायो, यस्तो डुब्यो, यसरी हो भने तपाईँहरूको हृदयमा त्यस उत्पन्न हुन्छ। तपाईँ आफै तपाईँहरू चाहिँ के भइराख्नु भएको छ, गलत कुराहरू सोचिराख्नु भएको छ। हुन त हिन्दू संस्कारमा पनि अरूलाई नराम्रो नगर भन्नु धर्मले भनेको छैन नि, प्रेम गर, अरूलाई सहायता गर्ने भन्नुभएको छ होला है। त्यसले गर्दाखेरि प्रियजनहरू, म के भन्न चाहन्छु भने अन्तिममा क्रिस्चियनहरू कहिले पनि डलरमा बिक्दैन। म डलरमा बिक्ने हो भने म 30 वर्षमा मैले कस्तो कस्तो बिल्डिङ के के गरिसक्थेँ होला है। तर म किन अहिले भर्खर मेरो सानो एउटा घर बनाइरहेको छु, किनभने आफ्नै दुःख गरेर परिश्रम गरेर धेरैजनाले प्रार्थना गरिदिनु भयो है। धेरैजनाको साथ सपोर्टबाट मैले तपाईँहरूलाई अगाडि अगाडि भिडियो अपडेट गरिरहेको छु नि। त्यो मैले कति वर्षमा म पनि एउटा भाडामा बस्ने 30 वर्षको ठाउँमा चाहिँ म अहिलेसम्म म भाडामा बसेको थिएँ नि त।
किनभने मैले आफ्नो दुःख गरेँ, परमेश्वरको महिमा गरेँ है। त्यस पछाडि प्रभुले मलाई पनि एउटा बाटो दिनुभयो। अहिले एउटा सानो अटो किनेर चलाउने काम गर्छु। अनि त्यस पछाडि बाख्राहरू छ, सुँगुरहरू पालन गर्छु। त्यहाँबाट धेरै प्रभुले मलाई आशिष दिनुभएको छ। त्यही कारण यसरी यो बाटो चाहिँ प्रभुले हामीले दिनुहुन्छ, डलरले पैसाले होइन, तर हामीलाई एउटा माध्यम दिनुहुन्छ। तपाईँहरू पनि यसरी कहिले पनि नसोचिदिनु होला भन्दै अर्को भिडियोमा फेरि तपाईँहरूसँग बातचित गर्छु भन्दै बिदा हुन चाहन्छु। सबैलाई जय मसीह, नमस्ते है। Okay, bye.